धार्मिक व्यक्तिहरूलाई हाेच्याँउने यस्तो चलन छ हाम्रो देशमा। किनभने हाम्रो देशका धार्मिक, साउथ एसिया के भनौँ न, धार्मिक व्यक्तित्वहरूको आचरण पनि भने जस्तो भइरहेको छैन। कोटी होम त्यत्रो जद्दोजहद गरेर हिजो सकियो र अन्तिम दिनमा रक्तपात हुने गरी कुटपिट भयो अरे भन्ने सुन्यो, हो कि होइन, तर सुन्यो त्यस्तो। मेरो विचारमा त्यस्ताले चाहिँ धर्मको नाम नलिनु नै राम्रो हुन्छ, किन धर्मको बदनाम हुन्छ क्या त्यसबाट। धर्म भन्ने बित्तिकै त सात्विक व्यक्तिको सम्झना आउँछ। ठुलो मेहनत गरेर पूर्वजहरूले, सन्त महन्तहरूले, साधु महन्तहरूले धर्मका सुक्तिहरू, पद्धतिहरू, परम्पराहरू बसालेका हुन्। दुर्भाग्य त्यसमाथि पनि हामीले घोडा चढेर सुती खेती गर्न थाल्यौँ भने त मान्छेले भोलि राम्रो मान्छे जस्तो मलाई लाग्दैन। यो एउटा पाटो छ। तैपनि सन्त महन्त भनेका महान व्यक्तिहरू हुन्, गुरुजन भनेका महान व्यक्तिहरू हुन्, अग्रज भनेका महान व्यक्तिहरू हुन्। त्यो पद्धतिलाई बसाल्नु पर्नेमा क्रमशः हामी त्यो पद्धतिबाट पनि च्युत हुँदै गएको भने जस्तो लागिरहन्छ बारम्बार। कार्यक्रमहरूमा पनि त्यस्तै हुन्छ। कार्यक्रममा अनुशासित भएर बस्नु भन्ने निर्देशन दिइन्छ, तर आफै बस्न सकिँदैन, त्यस्तो हुन्छ क्या हाम्रो। अलिक पछौटे हो कि जस्तो पनि मलाई लाग्छ। बाहिरको चलन चाहिँ कस्तो हुँदो रहेछ भने यो मञ्चमा ल्याउने इत्यादि गर्ने जुन प्रचलन हुन्छ त्यो पनि अन्तर्राष्ट्रिय नियमअनुसार चाहिँ एकचोटि मात्रै हुँदो रहेछ। एकचोटि त्यो उपलब्ध भयो भने मञ्चमा पुग्यो, त्यो चोटि ऊ उपस्थित छैन भने त्यो छुट्यो, त्यस्तो हुँदो रहेछ। हाम्रो चाहिँ अब म मञ्चमा बसाउँदै जानेछु भन्ने छ, कार्यक्रमको अन्तिमसम्म पनि त्यही मञ्चकै कुरा भइरहेको हुन्छ, त्यही खादाकै कुरा भइरहेको हुन्छ, यस्ता कुराहरू भइरहेको हुन्छन्। गएको वर्ष म महाराष्ट्रमा पुगेको थिएँ, मेरो आफ्नै प्रेजेन्टेसन थियो, वासरुम गएको थिएँ, मेरो नाम आइसकेछ यहाँ, बास सक्यो। त्यसपछि मलाई थाहा भयो मञ्चमा लैजाने पनि पद्धति रहेछ, त्यसरी पो दुनियाँ अगाडि गएको रहेछ भने जस्तो लाग्यो। हामी चाहिँ हरेक हिसाबले पछि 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 हुँदै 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 उहिले राजा महाराजाहरू भन्थे नेपालमा लोकतन्त्र फाप्दैन, प्रजातन्त्र फाप्दैन भन्थे, हामीलाई अचम्म लाग्थ्यो, प्रजातन्त्र पनि नफाप्ने कस्तो होला भने जस्तो लाग्थ्यो। अहिले हाम्रो आचरण देख्दाखेरि हो कि जस्तो लाग्छ क्या मलाई। ठुल्ठुला प्रजातन्त्रवादी नेताहरू यहाँ हुनुहुन्छ, हाम्रो मल्लजीको त नाम सुनिरहन्थे, राज्यमन्त्री राज्यमन्त्री भन्थे, त्यसपछि उहाँ फुल मन्त्री भएको सुन्न पाइनँ। मन्त्रीजी के भयो, तिनै त्यस्तै भयो, तर खोइ पनि किन उहाँको नाम मेरो नोटिसमा आइरहन्थ्यो। बरु यो नयाँ मन्त्रीको बारेमा मलाई आइडिया रहन्छ, मैले सुनेको रहेनछु। पहिलोचोटि हजुर, पहिलोचोटि कुन जिल्ला हो? मुगु। ओहो, कति राम्रो जिल्ला। पोहोर म मुगु पुगेको थिएँ, रारा भनेर कोल्टीमा एउटा विमान उत्तानो परिरहेको थियो, धकेलेर उडाउनुपर्छ भन्थे। अहिले त अलिक प्रगति भयो होला, अलिक प्रगति भयो होला। त्यसकारण हाम्रो जीवन पद्धतिमा पनि हाम्रा कमजोरीहरू बारम्बार देखिने गर्छन् क्या। कुँवरजी मेरो मित्र हुनुहुन्छ, पार्टी नफुटाउनुहोस् न मित्र हो, पार्टी नफुटाउनुहोस् न भन्छु, ज्यान गए मान्नुहुन्न। फुटेर शक्ति आर्जन हुँदैन के, देश पनि जुट्नुपर्छ। हेर्नुहोस् त अहिले बङ्गलादेशमा के हुन गइराखेको छ, इतिहासमै सबभन्दा राम्रो विकास भएको छ बङ्गलादेशमा हसिना वाजेदको नेतृत्वमा। 9% भनेको एसियामै त्यति काहीँ पनि भएको छैन, चाइनाको भन्दा पनि राम्रो ग्रोथ हो त्यो। अत्यन्त गरिबी व्याप्त संसारको सबैभन्दा करप्ट मध्ये एउटा देश हो त्यो। त्यसको अतिरिक्त हसिना वाजेदले बङ्गलादेशलाई विकासको जे गति दिएको थियो त्यो कल्पना पनि गर्न सकिँदैन। पद्मा ब्रिज भन्ने जो सागरमाथि चाहिँ 9-10 किलोमिटरको जुन पुल बनाएको थियो त्यसले त्यहाँको जिडिपी 1% ग्रोथ गर्यो भन्ने छ। त्यसरी चाहिँ बङ्गलादेशलाई विकासको पथमा लगेको देखिहाल्नु के भयो। अब कमजोरी थियो होला, मान्छेमा कमजोरी भइहाल्छ, हाम्रा यहीँका नेताहरूमा पनि कमजोरी छ, हामीमा पनि कमजोरी हुन्छ। एउटा सानो कार्यक्रम गरौँ भन्दा त कमजोरी हुन्छ, संयम भएर बसौँ भन्दा त कोही मान्दैन, मान्छ त, सजिलो छैन नि त, साह्रो काम हो नि। आत्मअनुशासन भनेको त एकदमै ठुलो कुरा हो नि त। आत्मअनुशासनमा बस्न धेरै गाह्रो काम मध्ये आत्म अनुशासनमा बस्ने सबैभन्दा गाह्रो काम हो, त्यो त सजिलो हुँदैन। त्यो भएको हुनाले कमी कमजोरी त त्यहाँ पनि थिए होला, त्यो कुरा मैले माने। तर हुँदाहुँदै पनि त्यसको जुन ग्रोथ रेट हो त्यो ग्रोथ रेट चाहिँ अभूतपूर्व थियो त्यहाँ, देखिहाल्नुभयो। त्यसपछि के भयो, र त्यहाँ अहिले माइनोरिटिजको अस्तित्वको प्रश्न आइरहेछ। बुद्धिस्टहरू, हिन्दूहरू र अरू अरू जो माइनोरिटी छन् तिनीहरूको चाहिँ साह्रै ठुलो समस्या भइराखेको छ त्यहाँ। र उनीहरूले के भन्दैछन् भने त्यसो भने अब हामीलाई अर्को राज्य चाहिन्छ, त्यसो भन्दैछन् उनीहरू। सुरुमा त भारत टुक्रियो, त्यहाँबाट पाकिस्तान जन्मियो, त्यसपछि बङ्गलादेश जन्मियो। अब फेरि अर्कोचोटि टुक्रिने हो भने त्यसले मलाई लाग्छ रिजनल जो व्यवस्था छ त्यसमा नै त्यसले ठुलो च्यालेन्ज चाहिँ ल्याइदिन्छ। तर मान्छेहरूले चाहिँ घटनाहरूबाट सिक्ने यो आनी बानी छैन। अब बारम्बार अब अहिले हामी देखिराखेका छौँ। त्यसकारण प्राप्ति हुँदा हुँदै पनि कहिलेकाहीँ सही त्यसलाई नतिजामा पुर्याउन सकिएन र त्यो आत्मा अनुशासनमा बस्न सकिएन, त्यसलाई आत्मसात गर्न सकिएन भने साह्रो दुःख पाइँदो रहेछ। बङ्गलादेश एकदम मलाई सम्झना आउँछ कि किनभने बङ्गलादेशको उर्वर माटो र हाम्रो नेपालको उर्वर माटो बराबर भन्ने छ। हामी 3 करोड जनसङ्ख्यामा छौँ, 3 करोडमध्ये 1 करोड त हाम्रा बाहिर नै छन्। 2 करोड जनसङ्ख्या हाम्रो, त्यो 2 करोड जनसङ्ख्या छ भनेदेखि बङ्गलादेशको चाहिँ 17 करोडभन्दा ठुलो जनसङ्ख्या हो। कसरी पालेको होला त्यो जनसङ्ख्यालाई त्यति माटोले? यति पानीको प्रकोप हुन्छ त्यहाँ कि कल्पना गर्न सकिँदैन। अघि पनि मैले भने यति करप्ट, यति करप्ट कि कोही विदेशी पाहुना गयो भने छोड्दैनन् भने त एयरपोर्टबाटै सुरु हुन्छ अरे त्यो चाहिँ फेरि त्यहाँको लीला। त्यो सबलाई पनि व्यवस्थापन गरेर हसिना वाजेदले जति गर्न खोजेको थियो त्यो वास्तवमा अभूतपूर्व थियो। अब देखिहाल्नु भएको छ के भयो कस्तो भयो। अब यो कार्यक्रमको सन्दर्भमा आउँदाखेरि चाहिँ उहाँले फोनमा भन्नुहुन्थ्यो, अब म त नन पार्टीको भएको हुनाले कुनै पनि कार्यक्रममा मैले हुन्छ हुँदैन त को होस् के होस् भन्न थालेँ भने कहीँ पनि मैले मौका पाउँदिनँ भन्ने कुरा प्रश्न छ। किनभने आफ्नो पार्टीका बोलाउने, पत्रकार पनि आफ्नै पार्टीको हुने, अब मन्त्री त भइ नै हाल्छ आफ्नो पार्टीको, मन्त्रीले जीएम नियुक्ति गर्नु पऱ्यो भने पनि पार्टीकै हेर्ने, राजदूत बनाउनु पऱ्यो भने पार्टीकै, भिसीको बनाउनु पऱ्यो भने पार्टीकै, प्रेस काउन्सिलको अध्यक्ष त सबैभन्दा पार्टीको, नत्र त पत्रकारै भइँदैन। उहाँले फोनमा कुरा गरिरहनुहुन्थ्यो, मलाई त सम्झना पनि रहेनछ। फेरि उहाँले फोन गर्नुभयो, यहाँ आउँदाखेरि थाहा पाएँ त्यो व्यक्ति उहाँ हुनुहुन्थ्यो। यस्तो किसिमको अवस्था छ देशमा। हाम्रो यहाँ कृष्ण पहाडी भन्ने एकजना धार्मिक व्यक्ति हुनुहुन्छ। राजा ज्ञानेन्द्रले गर्दा प्रजातन्त्र खतरा, राजा ज्ञानेन्द्रले खतरा, प्रतिगमन हुन्छ, दरबारीहरू यस्तो भनिरहन्थे। तर कृष्ण पहाडीले के भन्नुभयो भने नेपालमा प्रजातन्त्रमाथि खतरा छ, तर दरबारिया र राजा ज्ञानेन्द्रबाट होइन, हाम्रै गलत आचरणको कारणले त्यो छ भन्नुहुन्थ्यो कि उहाँले पटक पटक। बिचमा त हाम्रा बाबुराम भट्टराईहरू ज्ञानेन्द्र बढ्ता गरे भने हामी नागार्जुनबाट पनि निकाल्छौँ, जेलमा लगेर हाल्छौँ भन्नुहुन्थ्यो। अब चाहिँ 2-3 वर्ष पो भन्न छोड्नुभयो है। किन हो उहाँ म भनिँदैन नि आजभोलि त, किनभने प्रजातन्त्रको लागि प्रजातान्त्रिक आचरण हुनु जरुरी छ कि। हामी कहाँ चाहिँ के भने प्रजातन्त्र भए हुन्छ भने भयो, पत्रकार भए भइहाल्छ, महिला भए भइहाल्छ भन्ने भनियो, त्यो होइन। महिला भएर मात्रै हुँदैन, महिलाको जस्तो आचरण हुनु पर्यो, पत्रकार मात्रै भएर हुँदैन, पत्रकारको जस्तो आचरण हुनु पर्यो, बौद्धिक मात्रै भएर हुँदैन, बौद्धिक आचरण लगातारको साधना अन्वेषण यो भएपछि मात्रै बौद्धिक भइन्छ। यहाँ चाहिँ प्राडा भएपछि प्राडा आउनुभयो, अघि मलाई भने नि अगाडि प्राध्यापक बस्नु भएको छ, देख्नु त प्राध्यापक कस्तो रहेछ, उहाँले पनि धोती पुस्काइदिनु भयो, 5वटा उत्तर दिनुभयो, 10वटा दिएछ, यो पनि ठिक छ भन्दैछ। ल हेर्नु त, किन टिको लाएर प्राध्यापक दिइन्छ यहाँ? त्यस्तो होइन। अन्वेषण गरेपछि क्षमता भएपछि एकपछि अर्को प्रकाशन गरिसकेपछि बल्ल प्रोफेसर भइने हो। अब राजदूत पनि त्यसरी नै भइने हो, मैले देख्दा मन्त्री पनि त्यसरी भइने हो र अरू पनि त्यसरी नै भइने हो। त्यस्तो व्यवस्था हाम्रो देशमा नभएपछि उपहासको पात्र भयौँ हामीहरू। खिल्ली उडाउँछ मान्छेले, आज धार्मिक मान्छे देख्ने बित्तिकै खिल्ली उडाउँछ, पत्रकार परबाट आयो भने मान्छे हाँस्छ, मन्त्री परबाट आयो भने उता फर्किन्छ मान्छे, किनभने त्यसको विधि ठिक छैन नि त। मन्त्री भन्ने बित्तिकै यसरी शिर झुकोस्, अग्रज भन्ने बित्तिकै शिर झुकोस्। एकचोटि म कोरियाको बजारमा हिँड्दै थिएँ, साउथ कोरियामा सौलमा, सारा मान्छे सतर्क भएर शिर निहुराएर यसरी बसे। म छक्क परेँ, के भयो यस्तो, किन यस्तो के भइरहेछ यहाँ भनेर सोधेको, उताबाट हाम्रो चाहिँ ठुलो कवि आउँदै हुनुहुन्छ भने, कविको त्यत्रो सम्मान रहेछ त्यहाँ। यहाँ कवि भनेपछि मान्छे हाँस्छन्, आयो कवि, ऊ आँसु कवि चाहिँ आयो भने त सबै मान्छे हा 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 गर्छन्।
किनभने कवि भन्ने बित्तिकै एउटा कार्टुन भन्ने छ क्या यहाँ, शिक्षक भन्ने बित्तिकै एउटा मूर्ख भन्ने छ, पत्रकार भन्ने बित्तिकै एउटा जड्या भन्ने छ क्या। त्यस्तो होइन नि त, पत्रकार भन्ने जड्या हो र होइन नि त। शिक्षक भन्ने बित्तिकै अब हाम्रो त एकजना मुख्यमन्त्रीले नै अस्ति भाषण गरे, हामी 8-10 जना विद्यार्थीहरू एउटा क्लासमा थियौँ, सबैभन्दा ब्याक बेन्चरको म थिएँ, मै मुख्यमन्त्री भएँ भनिदियो हरामीले। त्यस्तो होइन नि त, सबभन्दा ब्राइट पो मन्त्री हुने त, सबभन्दा ब्राइट प्रोफेसर हुने, त्यस्तो हो नि त सिस्टम चाहिँ हो। त्यही चाहिँ लोकतन्त्र हो। किनभने अब मेरो यो अन्तिम हो, लोकतन्त्र 5वटा कुरामा हुन्छन् भन्ने छ। मन्त्रीज्यूहरू पनि यहाँ भएको हुनाले काम दिन्छ कि यो फिडिङको लागि भनेर भनेको। लोकतन्त्र भनेको 5वटा कुरामा हुन्छ भन्ने छ। योग्यता क्रम, त्यो भनेको मेरिटोक्रेसी, जवाफदेहिता, त्यो भनेको एकाउन्टेबिलिटी, त्यसपछि पारदर्शिता ट्रान्सपरेन्सी, तेस्रो। चौथो भनेको राइट म्यान राइट प्लेस, उपयुक्त व्यक्ति उपयुक्त स्थान। पाँचौँ भनेको रिवार्ड एन्ड पनिसमेन्ट, राम्रो काम गर्यो भने प्रमोसन गरिदिने, नराम्रो काम गर्यो भने बाहिर जाने बाटो देखाइदिने। यो 5वटा कुरा चाहिँ डेमोक्रेसी हुन्छ भन्ने छ। अब हाम्रो अभ्यास कस्तो छ, कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गरिदिए, नयाँ सरकार के भन्छ, सबभन्दा पहिला कुलमान नै हटाउनुपर्छ। अब यसो भएपछि त यो जुन पद्धति छ यो डेमोक्रेसी होइन। डेमोक्रेसीको लागि चुनौती चाहिँ यहाँ हो र यस कारणले यो व्यवहार नगरेपछि डेमोक्रेसी सङ्कटापन्न हुन्छ। मिलेर बसौँ, नफुटौँ, एकजुट हौँ, राम्रो काम गर्नेलाई अगाडि बढाउँ, सभ्य नागरिकको रूपमा, समृद्ध नागरिकको रूपमा भोलिको पिँढीलाई अगाडि जान सक्ने वातावरण निर्माण गरौँ। सबै मानिसहरूलाई समयले दिएको दायित्व यो हो। यो दायित्वलाई ठिकसँग हामीले परिपालन गर्न सकेको खण्डमा यस्ता कार्यक्रमहरूको सार्थकता हुन्छ। यो पत्रिकाको वार्षिकोत्सव रहेछ आज। अब सरी टु से, यो पत्रिकाको त मैले नामै सुनेको थिएन। जनजनमा पत्रिका पुर्याउनु होला, बौद्धिकहरूसँग जोडिनु होला। त्यो भएपछि तपाईँहरूको वार्षिकोत्सवको पनि अर्थ हुन्छ। आगामी दिनमा पनि तपाईँहरूको पूर्ण सफलताको कामना गरेर मौकाको लागि तपाईँहरूले सुनिदिनु भएको लागि पनि, फेरि यहाँ त सुन्न पनि आफ्नै, ताली बजाउने आफ्नै हुनुपर्छ, सुनिदिने आफ्नै पार्टीका हुनुपर्छ। अल्पमतका भयो भने तलबाट हल्ला हुन्छ फेरि, कुँवरजी कहाँ जानु। मेरो चाहिँ नन पार्टी भएको हुनाले सबैले सुनिदिनु भयो, धन्यवाद भएर विश्राम लिन चाहन्छु। नमस्कार।